भोलि थुन्चेको बहसमा उपस्थित हुने गरी साधारण तारिक अथवा धरौटी भयो भने छोड्न परिहाल्यो। न्यायिक मन न्यायाधीशको अब निर्णय चाहिँ नआउन्जेल हामी कानुन व्यवसायले पनि थाहा हुँदैन।
भन्ने जस्तै पूर्व न्यायाधीश बलराम केसीले आज एउटा बीबीसीको अन्तर्वार्तामा भन्नुभएको छ, यो अन्तर्राष्ट्रिय स्तरमा न्युजमा पुगिसकेको छ यो। जबकि उहाँको भनाइ के छ भन्दाखेरि एउटै प्रकरणमा 3-4 जिल्ला घुमाउनु पर्ने आवश्यकता होइन, यो मानवाधिकार विपरीत हुनसक्छ। अर्को कुरा यसरी यति धेरै लामो समयसम्म गर्नुपर्ने स्थिति पनि होइन, यो पनि एउटा चाहिँ राम्रो कुरा होइन भन्ने कुरासम्म उहाँले आरोप लाउनु भएको छ क्या। उहाँ त एउटा बुझेको मान्छे हो नि त, यही न्याय सम्बन्धीको उहाँको भनाइलाई कसरी लिन सकिन्छ?
सर्वोच्च अदालतका न्यायाधीश भइसकेका व्यक्तिले यो भन्नु र हामीले योभन्दा अगाडि कतिपय अब तपाईँहरूसँगको अन्तर्वार्तामा नि सम्पत्ति शुद्धिकरण मुद्दासम्म जाँदा पेचिलो छ, तथापि सहकारी ठगी पुष्टि हुने आधार पनि छैन र यो बाहिरै राखेर अनुसन्धान गर्दा पनि मिल्थ्यो भन्यौँ नि। आखिर अदालतले धरौटी गरेर त बाहिरै बस्ने आदेश गरिसक्यो एक तहको अदालतले, होइन? अब क्षेत्राधिकारको विषयमा के छ भन्दा अनुसन्धान हुँदै अब सबै एकै ठाउँमा कास्कीमा ल्याएर त्यो मुद्दा अभियोजन गर्ने स्थिति भएको भए सबैसँग अनुसन्धान गरेर त्यसको प्रतिवेदनहरू कास्की प्रहरीलाई बुझाएर त्यो अभियोजन गरे भए त्यो अहिले उहाँले भने जस्तो हुन्थ्यो। अब छुट्टा छुट्टै अनुसन्धान भइसक्यो, छुट्टा छुट्टै अभियोजन भइराखेको छ, होइन? अब काठमाडौँ आइसक्नुभयो, त्यस कारण अब यो 5वटा जिल्लामा मुद्दा थुन्चेक बहस नभई अब छोडिएला जस्तो चाहिँ लाग्दैन। एकमुष्ट गर्न चाहिँ सुरुमै अनुसन्धानदेखि गरे भए मिल्थ्यो, त्यो सकिन्थ्यो।
गर्नु सकिने रहेछ नि त, चाहन्थ्यो।
त्यो त हेर्नुहोस्, अब सुरु अनुसन्धान हुँदैदेखि सबै अनुसन्धान गरेर त्यो कास्की प्रहरीलाई बुझाएर यहीँ मुद्दा गर्ने भने भए पनि हुन्थ्यो, होइन? अब अहिले चाहिँ छुट्टा छुट्टै भइसक्यो भएर अब त्यो चाहिँ अहिले नहोला, अब छुट्टा छुट्टै नै सबै ठाउँमा गर्नुपर्छ भन्ने देखिन्छ। अर्को थुन्चेक बहसमा पनि अब हेर्दा जुन धरौटी कास्की जिल्ला अदालतले 65 लाख धरौटी भएको छ, त्यो बिचको लाइन हो, न साधारण तारिक हो न कैद हो, होइन, हिरासत हो भनेपछि यो बिचको लाइन चाहिँ लगभग सबै अदालतले अवलम्बन गर्दा पनि केही फरक पर्दैन भन्ने पनि देखियो, होइन? त्यस कारण अब होइन, अब सबै अदालतले अब कोहीले साधारण तारिक पनि गर्लान्, होइन?
अझै पनि त्यो गर्न सकिन्छ
अब यही लाइनको हुन्छ कि भन्ने हामीले अनुमान, तथापि अब न्यायिक मन न्यायाधीशको अब निर्णय चाहिँ नआउन्जेल हामी कानुन व्यवसायले पनि थाहा हुँदैन अब कस्तो खालका निर्णयहरू आउँछन् भन्ने कुरा।
अब बलराम केसीज्यूले त केसँग भन्नुभएको छ भन्दाखेरि कास्की जिल्ला अदालतले जुन 65 लाख धरौटीमा रिहा गर्यो, त्यसपछि अब जनताको अथवा सबैले सामान्य नागरिकले बुझ्ने कुरामा अब यहाँ पनि कि त थुन्ने कि त छोड्ने कि त साधारण तारिक भन्ने तिनवटा नै नियम देखियो, जसमा फेरि त्यस्तै 65 अथवा 30 अथवा जतिसुकै लाख अथवा करोड पनि उहाँलाई चाहिँ नि मानव धरौटी नै भए पनि त्यो गर्नु, अर्कोमा पनि त्यस्तै यस्तै गर्नु भनेको पनि एउटा जेलै हाल्नु सोसरा हो, मान्छेले कसरी तिर्न सक्छ भन्ने सम्मको उहाँले एउटा आशंकित कुराहरू गर्नुभएको छ क्या उहाँ पूर्व न्यायाधीशले पनि। यस्ता कुराहरूले गर्दा जनतामा अलिकति क्लियरिफिकेसन कसरी गर्ने?
त्यो उहाँले भनेको कुरा सही हो। एउटै व्यक्तिले 65 लाखै पनि हेर्नुहोस्, रवि लामिछानेले ब्याङ्क ग्यारेन्टी मिलाउनु भयो होला, ठुलो नहोला, कति व्यक्तिलाई त ठुलो हो नि। त्यो 65 लाख होइन, तपाईँको 65,000 पैसा बुझाउन नसकेर मान्छे थुनामा गएका हुन्छन्, होइन? त्यसमाथि अब एक ठाउँमा 65, अर्को ठाउँमा फेरि 30, 40, 65 हुन थाल्यो भने करोडौँका कुरा आउँछ, होइन? अब त्यो सबै अदालतले त्यसरी धरौटी माग्छ होला जस्तो पनि लाग्दैन। अब कोहीले साधारण तारिक पनि छोड्न सक्छन्, होइन? अब अथवा धरौटी पनि एकै अनुपातको हुँदैन, त्यहाँ बिगो अनुसारको अब अथवा चाहिँ त्यो प्रहरीका अभियोजन अनुसार, सरकारी वकिलको अभियोजन अनुसार माग दाबी कति छ त्यसको नर्मली 10% हाराहारीमा धरौटी माग्ने एउटा प्रचलन छ।
तर अब यो वैकल्पिक राजनीतिक पार्टीका सभापति भनौँ अहिले तत्कालमा भएका रासोपा, उहाँ काठमाडौँ आएपछि नै यहाँ चाहिँ नि रातारात विधेयकका कुराहरू अथवा विभिन्न मिडियाले त रवि लामिछाने र केपी शर्मा ओली प्रधानमन्त्रीकै भेट भन्ने सम्मका कुराहरू लेखी सरकार चाहिँ नि अब रातारात अध्यादेशले गर्दाखेरि खतरामा समेत भन्ने कुराहरू गर्ने कुरामा सरकारले हामी चाहिँ नि स्ट्रङ छौँ भन्ने हिसाबको स्पष्टीकरण दिइरहनु पर्ने बाध्यता परेको छ क्या अहिले। यो राजनीतिक प्रतिशोध भन्ने कुराले त्यो जोखिम बढाइरहेको छ यस्ता कुराहरूले गर्दा के लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, हामीले पनि सुरु तहमा त्यो संसदमा संसदीय समिति बन्दादेखिको रस्साकसीबाट राजनीतिक हो भन्यौँ, किनभने प्रहरी प्रमुखहरू अथवा अहिलेका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूले पनि त्यहाँ सहकारी ठगी संलग्न छैन भने हामीले रिपोर्ट पायौँ भन्नुभयो। पछि पूरक अभियोजन भयो र अब यो विषय जसरी उठ्यो, होइन? अब गोर्खा मिडिया प्रणालीको कम्पनी 63 अन्तर्गत चेक काटेका कुरा छन्, त्यसको व्याख्या भएकै छैन। थुन्चेको बहस त मात्र थुनामा राख्ने कि बाहिर राखेर मुद्दा पूर्वपक्ष गर्ने भन्ने कुरा हो। अब यसले गर्दा के छ भन्दा अब यो विषय जसरी अब बहस हुँदा यो लामो समय अब लाग्ने पनि अवस्था छ, होइन। अब त्यो बेलासम्म अब बाहिर बसेर मुद्दा पूर्वपक्ष गर्न पाउनु नै अब रविको लागि चाहिँ एउटा नैतिक रूपमा अथवा चाहिँ तपाईँको एउटा सामाजिक रूपमा पनि सहज हो, उनको लागि पनि सहज हो र अब राज्यको लागि पनि खासै तिनै व्यक्ति बाहिर बस्दा र भित्र बस्दामा ठुलो परिवर्तन हुनेवाला छैन भन्ने त कास्की जिल्ला अदालतले पनि मानिसक्यो। अब अहिले त अब के छ भन्दा यो मुद्दा जसरी सबै ठाउँको अभियोजन चाहिँ मा बहस भएर थुन्चेक आदेश आउँछ, त्यसपछि यसले एउटा रूप चाहिँ निर्धारण गर्छ। अब अहिले नै अब सबै ठाउँको नभइकन अझ पनि दुविधाको स्थिति त छ होइन। अब त्यसमा मान्छेलाई धरौटी राख्न गाह्रो हुँदा पनि त्यहाँ राख्नै पर्ने स्थिति हुने भयो होइन। अब साधारण तारिकमा छोड्यो भने त सहज होला, अब कुन अदालतले के गर्छ भन्ने कुरा त्यो अदालतमा न्यायाधीशको अब केही स्वविवेकी अधिकार पनि छ। त्यस कारण यो सबै कुरा चाहिँ अब सबै जिल्ला अदालतका थुन्चेक बहस भएपछि मात्रै अगाडि आउँछ।
अब राजनीतिक प्रतिशोध त हजुरले अघि पनि भन्नुभयो, अब अहिले राजनीतिमा जुन सरकारले गरेका अध्यादेशका कुरा छ रातारात गर्नुपर्ने आवश्यकता हो, संसद फेस गर्न सकिरहेको छैन सरकार, के भन्नुहुन्छ यस विषयमा?
अब संविधानको धारा 114 ले चाहिँ जुन अध्यादेश सम्बन्धी व्यवस्था गरेको छ, त्यो संसदको दुवै अधिवेशन बस्न नसकेको अवस्थामा तत्काल केही गर्न आवश्यक छ भन्ने लाग्यो अथवा राष्ट्रलाई अथवा कुनै पनि नागरिकका जीव धन होइन लाई चाहिँ अपूर्णीय क्षति हुन्छ, बचाउनु पर्छ भने त्यो अध्यादेशको रूपमा कानुन ल्याउने हो होइन। त्यसमा अब राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ, संसदबाट फेरि त्यसलाई चाहिँ पारित गर्नुपर्छ, त्यो आफ्नै ठाउँमा छ। तत्काल केही गर्नुको लागि आवश्यकता छ भन्ने कुरा चाहिँ त्यो पर्याप्त आधार कारण देखिएपछि मात्रै अध्यादेश आउने हो, नत्र नियमित अधिवेशनबाटै संसदमा छलफल गरेर विधेयकको रूपमा कुनै पनि कानुन पारित गर्नुपर्छ। त्यो संसदीय मूल्य मान्यता व्यवस्थाको फर्मुला पनि त्यही हो। जनताद्वारा निर्माण भएको कानुन हामी भन्छौँ नि। अब सरकारले मनपरी रूपमा चाहिँ आफै अध्यादेश ल्याइदिने, संसद छल्ने हो भने चाहिँ त्यो एउटा संसदीय व्यवस्थामाथिको पनि उपहास हुन्छ। र अब प्रधानमन्त्री त्यसरी किन जान खोज्नुभयो भन्ने कुरामा चाहिँ एउटा के होला भन्दा उहाँहरूलाई अब यो संसद खोलेपछि माओवादी रासोपा लगायतबाट विरोध हुन्छ भन्ने पनि एउटा पूर्वाभास होला। अर्को हेर्नुहोस्, अर्को अचम्म लाग्ने कुरा, उहाँहरू स्पष्ट बहुमतमा हुनुहुन्छ, त्यहाँ संसद अवरोध भए पनि उहाँहरूले मार्शल लाएर पनि त्यो कानुन पास गर्न सक्ने अवस्थामा हुनुहुन्छ। यस्तो अवस्थामा किन अध्यादेशबाट शासन गर्न खोज्दै हुनुहुन्छ, यो हामीले पनि बुझेका छैनौँ।
त्यो गर्नु नै आवश्यक थिएन, तर संसद फेस गर्न किन डराइरहेको छन् प्रधानमन्त्री अथवा यो संसद, यो सरकार?
आवश्यक छैन, अहिले पनि आवश्यक छैन। होइन, दुईवटा कुरा हुनसक्छ। एउटा चाहिँ के छ भन्दा हेर्नुहोस्, संसदमा विरोध होला, अवरोध होला होइन, अरू इस्यु उठ्लान् भन्ने एउटा होला। अर्को चाहिँ अब दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु खोज्या भन्ने कुरा छ नि, त्यो ल्याउनु चाहिँ अब संसदमा आउँदा पास हुने अथवा त्यसलाई संसद अवरोध हुने भन्दा अगाडि नै ल्याएर कार्यान्वयन गरेर जाउँ भन्ने एउटा होला। नत्र उहाँहरू त स्पष्ट बहुमतमा हुनुहुन्छ त, अध्यादेशबाट शासन गर्नु पनि अध्यादेश ल्याइरहनु पर्ने कुरा छैन। संसद अधिवेशन बोलायो भने पनि अब नियमितमा ल्याएर त्यो विधेयकको रूपमा पारित गरे पनि केही टाइम लिएला, त्यो कानुन जनताका प्रतिनिधिद्वारा नै पारित हुनुपर्छ र संसदीय व्यवस्थाको एउटा मूलभूत विशेषता त्यो पनि हो।
अब त्यही त, यो सरकारले आनन्दले संसद फेस गरेर अगाडि बढ्दाखेरि उसैले राम्रो होइन र सरकार त जनताले सरकारले गरेका कामप्रति सन्तुष्ट भएको देखिँदैन यहाँ धेरैमा, र सरकारले पनि यसरी समयमा संसद अधिवेशन नगर्नु र कुनै बिजनेस नदिनुले गर्दाखेरि त साँच्चै नै सरकार खतरामा हो कि त, कुनै चलखेल हुन लाग्यो त भन्ने किसिमका चर्चाले गर्दा आइरहेछ नि त।
तर अहिले अब सरकारै खतरामा परे जस्तो स्थिति त देखिन्न, उनीहरू स्पष्ट सुविधाजनक बहुमतमा छन् होइन। अर्को कुरा सरकारै पनि हेर्नुहोस्, त्यहाँभित्रका काङ्ग्रेसका अझ विशेष गरी शेरबहादुर देउवा र केपी ओली एमालेका दुईजनाबिच मन मिलन्जेल यो सरकार ढल्ने पनि देखिन्न, किनभने अरूले चाहेर सरकार ढल्ने पनि होइन, शेखर कोइरालाजीहरूले चाहेर सरकार ढल्ने पनि होइन, होइन एमालेका अरू नेताले चाहेर पनि ढल्ने होइन।
तर आज सरकारकै जस्तै शेखर कोइराला, आज एनपी साउद काङ्ग्रेसकै नेताहरूले समेत यो सरकारको चित्त बुझ्दो कुरा काम भएन भन्न थालिसक्यो नि त।
ठिक छ, उहाँहरूले चित्त नबुझ्ला, तर के छ भन्दा पार्टी पद्धतिमा सरकारबाट ब्याक हट्ने निर्णय गर्नु पर्यो, त्यहाँ बहुमत चाहिन्छ होइन। अब त्यहाँ देउबाको बहुमत छ होइन।
एकदम
अब फेरि उहाँहरूबिच चाहिँ कुनै मुख नमिल्याएको कुरा बाहिर आएको पनि छैन।
होइन। अब दुईजना बिच त कुरा मिलिराखेको जस्तो देखिन्छ अहिलेसम्म। र अब फेरि अर्को कुरा के छ भन्दा अहिले हेर्नुहोस्, आरजु राणा परराष्ट्र मन्त्री हुनुहुन्छ होइन। अब शेरबहादुर देउवालाई आफ्नो श्रीमती त्यता भएकोमै एउटा चित्त बुझिराखेको होला, अर्को भोलि प्रधानमन्त्री हुने शेरबहादुर देउवा हो। त्यसकारण अब काङ्ग्रेस एमाले बिचको यो सरकार चाहिँ यो अन्तिम विकल्पको सरकार पनि हो। यो सरकार फेल भएर फेरि त्यही माओवादी रासोपा लिएर सरकार बनाउने हो भने त फेरि अस्थिरता पनि भयो र अब यो खेल त निरन्तर चलिरहने भयो। तर त्यो प्रक्रियामा काङ्ग्रेस जस्तो दल अब एमाले अब धोका खाइसकेपछि जालन जस्तो लाग्दैन अहिले चाहिँ तत्कालै चाहिँ।
भनेपछि सरकारमा जस्तोसुकै काम गरे सन्तुष्टि छैन
होइन। अब सरकारका कामप्रति त हेर्नुहोस्, अहिले हामीलाई पनि पुरा जस दिने र सन्तुष्टि हुने ठाउँ छैन, किनभने भ्रष्टाचारको मामिला पनि शून्य सहनशीलता भन्छ, त्यो कतिपय ठाउँमा त्यस्तो देखिँदैन होइन। अब यो कुलमान घिसिङलाई हटाउन ऊर्जा मन्त्री खट्टेर लागि परेको देखिन्छ होइन।
तर हटाउन सक्नुहुन्न भन्ने जवाफ दिइसके आज उनले, कुलमानले।
होइन होइन, कुलमान घिसिङलाई हटाउँदा त एउटा जनताबाट पनि सरकार आलोच्य हुन्छ, अर्को कुलमानलाई चाहिँ हटायो भने त्यो पदावधि हुँदाहुँदै हटाएकोमा सर्वोच्च अदालतमा त्यो रिट लिएर गयो भने सर्वोच्चले स्टे अर्डर दिन सक्ने अवस्था छ, कतिपय अवस्थामा त्यो भइराखेको छ।
यो त वार पऱ्यो नि होइन।
त्यसकारण उनीहरूले त्यो स्पष्टीकरण सोद्धा पनि हटाउने निर्णय गर्न सके एउटा कारण त्यो हो। र कुलमान घिसिङलाई पनि त्यो कुरा थाहा छ, त्यसकारण उनी तुरुन्तै अदालत जाने मनस्थितिमा बस्नु भएको छ कुलमान घिसिङ, त्यही भएर हटाउन सक्दैन भनेर जवाब दियो।
स्ट्रङ छन् कुलमान यो अवस्थामा।
किनभने त्यो यति अवधिको भनेर नियुक्ति दिएको छ, त्यो अगाडि हटाउने भए त हेर्नुहोस् यहाँ सरकार बारम्बार फेरिन्छ, हरेक जिएमहरूलाई त सरकारले फ्यालिदिइहाल्छ नि नत्र आफू अनुकूलको व्यक्ति ल्याउनलाई त्यो पाइँदैन।
हस्, हिंसक बहसलाई समय लाग्ने सरकारी वकिलहरूले बताइसकेपछि आज नजाने अवस्थाले गर्दा भोलि पुनः बस्ने तर त्यो सम्मको लागि रवि लामिछानेलाई प्रहरी हिरासतमा राख्ने आदेश आजका न्यायाधीशले दिइसकेपछिको प्रकरणमा यो किसिमको चर्चा छ। अब के हुन्छ, अब यो यहाँको बहसलाई कस्तो किसिमले लिन सकिन्छ भन्नुहोस् त?
अब दुईवटा छ हेर्नुहोस्, अदालतमा उपस्थित भएर बयान सकेपछि थुन्चेक बहस हुने हो। आज सरकारी वकिलहरूले पनि त्यो बयानको फोटोकपी लिएर अध्ययन गर्नुपर्छ भनेर समय माग्नुभयो होइन। त्यसकारण चाहिँ अब अदालतले आज समय दिया हो। अब रवि लामिछानेलाई आज राखे हिरासत त हेर्नुहोस् क्षणिक हो, न्यायिक हिरासत हो। अब थुन्चेक बहसमा जे आदेश आउँछ त्यसपछि त्यही अनुसार हुने हो होइन। अब थुन्चेक बहसको लागि कति दिन लाग्छ भन्ने कुरामा चाहिँ अब सरकारी वकिल पनि कार्यालयबाट एकजना मात्रै नआउलान्, अब त्यसले कति लामो समय लिन्छ, अनि रवि पक्षका वकिलहरू अब कति लामो समय लिएर प्रस्तुत हुनुहुन्छ त्यसले समय निर्धारण गर्छ। अब भोलि नै सकिएन भने फेरि पर्सि होला अथवा भोलि नै सकिने हिसाबमा आउनुहुन्छ, त्यो अनुसार चाहिँ अब आदेश अनुसारै अब हुने भयो। यसलाई मैले स्वाभाविक रूपमै लिएको छु, किनभने अब अदालतमा आइसकेपछि अदालतले होइन अब फौजदारी मुद्दामा अब सङ्गठित अपराध, ठगी, सम्पत्ति शुद्धिकरण यसमा प्रहरीले नै अदालतसम्म ल्याउन पर्ने हो। प्रहरीले अरूलाई जिम्मा लाएर गर्न सक्थ्यो भने पनि अब अदालतले प्रहरीको जिम्मा लगाइदिएपछि त प्रहरीले अब लिएर जानु पर्यो, भोलि टाइममा अदालत ल्याउनु पर्यो।
अब यहाँ विभिन्न न्यायकर्मीहरूले न्यायमूर्तिहरूको भनाइ पनि छ, विभिन्न किसिमका कन्ट्रोभर्सियल भनाइ, जस्तै यो अस्ति आफ्नै हिसाबले काहीँ भाग्न सक्ने अवस्था नभइसकेर कास्की जिल्ला अदालतले आफ्नै घरमा गएर आउनु भन्ने हिसाबमा आज उहाँले मानिसकेपछि आज पनि प्रहरीले जिम्मा लाउनु पर्छ त भन्ने किसिमको बहस पनि भइरहेको छ। यो यसले बा मान्छेहरूमा शङ्का उपशङ्का होइन, यो किन यसरी छोडिन भन्ने किसिमको कुरा पनि नि, यसलाई पनि स्वाभाविक मान्न सकिन्छ र?
अब यस्तो हेर्नुहोस्, थुन्चेक प्रायोजनको लागि अब जो माथि चाहिँ अभियोग लागेको छ उसलाई चाहिँ फौजदारी अरूमा भए आफै उपस्थित हुने, फौजदारीमा प्रहरीले ल्याउने हो होइन। प्रहरीले कसैको जिम्मा लगाएर जसरी पोखराले छोड्यो नि, काठमाडौँले माग्या भन्ने न्युज आएको थियो, तथापि काठमाडौँ पठाएन होइन। उसले एउटा के भने कास्की जिल्ला अदालतको धरौटीको आदेश भएर पनि त्यो गरे होला होइन, किन अब धरौटी राख्ने आदेश भइसक्यो, धरौटी राखेर मान्छे छोड्ने नै हो होइन। अब अहिले काठमाडौँको हकमा पनि अब प्रहरीले भन्दा पनि अब त्यो न्यायिक हिरासत भनौँ, अदालतले नै अब प्रहरीको जिम्मा लगाइदिएपछि अब यसलाई अब न्यायिक हिरासतमा रहनुलाई त अब अस्वाभाविक भन्नु हुँदैन। तथापि अब रवि लामिछानेले मलाई कानुन व्यवसायीको अथवा परिवारको जिम्मा लाएर छोडिदिनुहोस् म आउँछु भनेको थियो, अब अदालतले प्रहरीको जिम्मा लगाइदियो। अब यसलाई अदालतले लाएको न्यायिक हिरासतलाई
होइन, उहाँले चाहिँ मलाई परिवार र मेरा वकिल समक्ष दिनु होला श्रीमान भन्दाखेरि किन मानिएन?
भन्नुभएको
यो मान्दा हुँदैन थियो?
अब मान्दा नि हुन्थ्यो। यो कस्तो कुरा भने अहिले तपाईँ हामीले यो कुरा गऱ्यौँ नि, प्रहरीले 90 दिन लगाएर समातेर अनुसन्धान गर्यो, आखिर कास्की जिल्ला अदालतले धरोटीमा छोड्यो नि। अन्त छोड्दा पनि केही 2 दिनमा त रवि लामिछाने भाग्दैन भागेनन्, छोड्दा केही हुने त रहन्छ होइन। अब यो प्रक्रिया चाहिँ कसरी गर्ने भन्ने त्यो अनुसन्धान अधिकृतले निर्कुल गर्ने कुरा हो, उनले छोडेनन् अनुसन्धान अधिकृतले, अब अदालतले छोड्यो होइन। अब अहिले पनि अदालतले चाहिँ अब न्यायिक हिरासतमा नपठाइकन भोलि थुन्चेको बहसमा उपस्थित हुने गरी पठाउन पनि सक्थ्यो, त्यो अब नसक्ने भन्ने कुरा थिएन। अब यो जसरी प्रक्रिया चाहिँ के छ भन्दा त्यो दिन उपस्थित हुनु पर्यो होइन। अब यो फौजदारी भएर प्रहरीको जिम्मा लगाएको होला, अब अहिलेलाई त्यही भन्नु पर्यो।
अब जस्तै मान्छेहरूले करिब करिब कास्की जिल्ला अदालतबाट यो किसिमको रिहा धरतीमा रिहा भइसकेपछि अब रवि लामिछाने यी किसिममा रिहा हुँदै जान्छन् भन्ने किसिमको आकलन उनलाई उनका पक्षका वकिल अथवा चाहिँ नि उनका पक्षका समर्थकहरू र राजनीतिक पार्टीका सभापति र वैकल्पिक पार्टीका र चाहिँ जनताले आशा गरेका व्यक्तिको यो हालत देखिसकेपछि यो किसिमको चर्चा र चासो हुँदा हुँदै आज फेरि प्रहरीको जिम्मा र भोलिसम्म लम्ब्याउनेले मान्छेले अलिक आत्तिएका छन् क्या, यो स्वाभाविक मानिन्छ आत्तियो।
अब हेर्नुहोस्, यस्तो हो, मुद्दाको प्रक्रियामा गइसकेपछि केही समय लामो पनि हुन्छ, सबै प्रक्रिया मिट गर्नुपर्छ होइन। अब सबै अदालतमा अब मुद्दा अभियोजन भयो भने त्यहाँ थुन्चेक बहस हुनुपर्छ। थुन्चेक बहसको बेलामा अदालत आफै उपस्थित हुनुपर्छ अथवा प्रहरीले ल्याउनुपर्छ, त्यो जहाँ छ त्यहाँबाट अदालत उपस्थित गराउनुपर्छ। अब यसको लागि चाहिँ के छ भन्दा अब आज भएको न्यायिक हिरासत त यो छोटो समयको हो। अब थुन्चेक बहस सकिनासाथ यसले त अर्कै रूप लिइहाल्छ। यसमा अब साधारण तारिक अथवा धरौटी भयो भने छोड्न परिहाल्यो होइन। अब थुनामा पठाउने आदेश भयो भने मात्रै थुनामा बस्ने हो। अब त्यो आदेश पनि पोखराको आदेशकै हेरोफेरोमा हुने जस्तो पनि देखिन्छ। तथापि अब न्यायाधीशको न्यायिक मन होइन, अब तथ्य प्रमाण अब सबै जिल्ला अदालतका न्यायाधीशले एउटै तहको निर्णय गर्नुपर्छ भन्ने पनि छैन, गर्छन् भन्ने पनि छैन। किनभने माथिल्लो कोर्टको निर्णय भए त्यसलाई अवलम्बन गर्नु पर्थ्यो। समान स्तरका अदालतमा चाहिँ एउटा अदालतको निर्णय अर्कोले मान्नुपर्छ भन्ने छैन। तथापि एउटा गाइडलाइन चाहिँ त्यसरी जान्छ कि भन्ने देखिन्छ। अब हेरौँ के हुन्छ होइन। अब यसलाई प्रक्रियामा गएको हिसाबले अब थुन्चेक बहससम्म जाँदालाई अब यसलाई अस्वाभाविक मान्न हुँदैन, त्यसरी लिनुपर्छ।
अब जस्तै यो भन्ने जस्तै पूर्व न्यायाधीश बलराम केसीसम्म आज एउटा बीबीसीको अन्तर्वार्तामा।